ओके ल, सो हेलो एभ्रिवान, आजबाट हामी हाम्रो एकाउन्टिङ कोर्सको एक्सेलको पार्ट हामी आजबाट सुरु गर्छौँ। अब यो गर्नको लागि अगाडि बेसिकको अलिअलि नलेज हुनुपर्छ र यदि बेसिक कम्प्युटर बेसिकमा हामीले एक्सेल पढाएको छैन भने पनि त्यत्रो फरक त पर्दैन। एक्सेल हामी सुरुबाट नै यहाँ सबै थोक सिकाउँछौँ। एक्सेल सक्छौँ, एक्सेल सकेर त्यसपछि हामी ट्याली सिक्छौँ अनि ट्याली सकेर त्यसपछि हामी एमएस एक्सेस गर्छौँ। ल अब आज चाहिँ हामी एक्सेल सुरु गर्छौँ। एक्सेलमा ल सुरुमा यो इन्टरफेस आउँछ। हामीले सुरुमा यो एक्सेल खोलेपछि यो एक्सेल खोल्न आउँदैन भने के गर्ने, मैले अहिले बन्द गरेँ। खोल्नको लागि म के गर्छु, तल हाम्रो सर्च गर्ने ठाउँमा जान्छु, यहाँ गएर एक्सेल लेख्छु, EXCL Excel, हाम्रो एप यहाँ आउँछ, यहाँ क्लिक गरेँ र अब यसरी एक्सेल खुल्छ। त्यसपछि अब यहाँ अगाडि हामीले बनाएको फाइलहरू यता देखिन्छ। नयाँ फाइल बनाउन यहाँ ब्ल्याङ्क वर्कबुक भनेको छ, यहाँ क्लिक गरियो भने नयाँ फाइल बन्छ। ल अब एक्सेलमा चाहिँ के हुन्छ, हाम्रो यहाँ सब यस्तो टेबुलर फर्ममा छ, यहाँ हामीले टेबल जस्तो देखिरहेको छौँ, ABCD माथि छ, 1 2 3 4 यता छ, बिचमा सबै टेबल जस्तो छ। हामी सबै काम यहाँनिर टेबलमा नै गर्छौँ र माथि अब यहाँ अप्सन्सहरू हुन्छ, हामी एउटा एउटा गर्दै अप्सन्सहरू सबै लाउँदै जान्छौँ। होममा छ, इन्सर्टमा छ, लेआउटमा छ, फर्मुलाहरू हुन्छ, अनि त्यसपछि डाटा भ्यालिडेसनको कामहरू यहाँबाट गर्छौँ, रिभ्यूहरू हुन्छ, हेर्दै जान्छौँ। अब अहिले हामी बेसिक फिचरहरू सिक्छौँ। अब यहाँ के हुन्छ, अब हामीले जे जे काम गर्नुपर्ने हो सबै यही कोठामा यो टेबलहरूमा हामीले गर्नुपर्ने हुन्छ र हामीले जस्तै केही कुरा लेख्नुपर्ने छ भने पनि हामी के गर्छौँ, यहीँनिर यही टेबलहरूमा पनि लेख्ने गर्छौँ। जस्तै मैले मानौँ अब यहाँनिर हामी रेकर्डहरू राख्नको लागि बेसी युज गर्छौँ एक्सेललाई। जस्तै मानौँ क्लास छ अरे, क्लासमा स्टुडेन्टहरू छन् अरे, स्टुडेन्टको डाटा राख्नु पऱ्यो भने एक्सेलमा राख्छौँ। त्यसै गरी मानौँ फाइनेन्स छ अरे, खर्च कति भयो, कति पैसा उठ्यो, के भयो, त्यस्तोहरू राख्नको लागि हामी एक्सेलमै राख्न सक्छौँ। अब जस्तै मानौँ स्कुलको के इन्फर्मेसन राख्नुपर्ने छ अरे, जस्तै विद्यार्थीहरूको नाम, रोल नम्बर, ठेगाना राख्नुपर्ने छ अरे। अब त्यो म कसरी राख्छु, म यो सुरुको कोठामा गएँ, यहाँ क्लिक गरेँ। अब यहाँ हामीले लेख्न मिल्यो, मैले यहाँ गएर के भन्छु, म रोल नम्बर लेख्छु भने अरे, यहाँ रोल नम्बर लेखेँ अरे मैले। त्यसपछि पल्लो कोठामा आएँ, अब यो हाम्रो किबोर्डमा यता यो एरो कीहरू हुन्छ, एरो कीले यता लेफ्ट राइट डाउन अप यसरी सार्न मिल्छ, अथवा माउसले नै क्लिक गरेर त्यो कोठा सार्न पनि मिल्यो। यहाँ अब यहाँ म विद्यार्थीहरूको नाम लेख्छु भने अरे, त्यसपछि उनीहरूको म क्लास लेख्छु भने अरे, र उनीहरूको एड्रेस लेख्छु भने अरे मैले। अब यहाँ ल मैले यो लेखेँ। अब मैले जस्तै यो कोठा सेलेक्ट गरेँ, अब यसलाई म बोल्ड गर्न सक्छु, म यसलाई सेन्टरमा एलाइन गर्न सक्छु, यसलाई थिचेर म यसलाई इटालिक गर्न सक्छु, म यसलाई अन्डरलाइन गर्न सक्छु। अन्डरलाइनको अब यहाँ गएर म डबल अन्डरलाइन कि सिङ्गल अन्डरलाइन छ, कस्तो अन्डरलाइन लाउने छान्न सक्छु। अब कुनै फिल्डमा गएर म के गर्न सक्छु, यसको ब्याकग्राउन्ड कलर चेन्ज गर्न सक्छु। यहाँ गएर मैले यो कलर पारिदिएँ अरे, अथवा म के गर्न सक्छु, कुनैको फोरग्राउन्ड कलर अगाडिको कस्तो कलरमा लेखिने, मैले यहाँ गएर ग्रिन कलर पारेँ अरे। यसरी लेखेको स्टाइल पनि चेन्ज गर्न सक्छु। अथवा के गर्न सक्छु, म अब चारटाले एकैचोटि सेलेक्ट गरेँ, चारटाले सेलेक्ट गरेर म के गर्न सक्छु, म सबैलाई बोल्ड पारिदिन्छु भन्न सकेँ। एकैचोटि गरेँ भने सबै बोल्ड भयो। म सबैलाई इटालिक पार्न सक्छु, सबैलाई इटालिक हटाउन पनि सक्छु, सबैलाई म सेन्टर अलाइन गर्न सक्छु। र अब सबैको कलर ब्याकग्राउन्डमा म एउटै पारिदिन्छु, म यसलाई येल्लो कुनै कलर यो छाने अरे, र त्यसपछि फोरग्राउन्ड कलर म सबैको ब्ल्याक पारिदिन्छु अरे। ल ब्ल्याक मैले यसरी पारिदिएँ अरे। अब यसरी हाम्रो बेसिक स्टाइल्सहरू यो हामीले वर्ड सिक्दा पनि गरेकै हुन्छ र यहाँ पनि त्यही काम हामी गर्न सकिन्छ। अब यो जुम इन जुम आउट गर्दैछु म। यो गर्नको लागि चाहिँ के गर्न सकिन्छ, हाम्रो यहाँ तल यो प्लस छ, यो प्लसमा आएर क्लिक गर्यो भने जुम इन हुन्छ, भित्र ठुल्ठुलो ठुलो हुँदै आउँछ। म माथि गएँ र यो माइनस छ, माइनसले चाहिँ के हुँदै आउँछ, माइनसले चाहिँ सानो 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 हुँदै आउँछ। यहाँ हामीले जुम इन र जुम आउट गर्न सकियो र यति भयो। अब एउटा कुरा हामी हेर्न सक्छौँ, यहाँनिर यसको बोर्डर थियो, बोर्डर हरायो यहाँनिर। अब यहाँ कोठालाई छुट्याउने जुन यतापट्टि सानो सानो बोर्डर देखिँदैछ, यहाँ यो देखिन छोड्यो। अब यो चाहिँ के हुन्छ, अब यो बोर्डर देखाउनको लागि के गर्न सकिन्छ, म जस्तै यो कोठामा छु, यहाँ बोर्डर देखाउनु पर्यो भने यहाँ छ बोर्डर भन्ने अप्सन छ। म यहाँ गएर जस्तै यहाँ गएर मैले अल बोर्डर्स गरिदिएँ भने के हुन्छ, सबै बोर्डरहरू एकैचोटिमा आउँछ। यता आयो, यहाँ आयो। अब यहाँ पनि यो छ जुन हाम्रो यो डिभाइडरहरू मात्र हो, यो अहिले हाम्रो लागि के हो, हामीले फाइल बनाउँदाखेरि कुन कोठा कहाँसम्म छ छुट्याउनको लागि मात्र हो। मैले अब यसलाई यत्तिकै प्रिन्ट गरेँ भने यो बोर्डरहरू देखिँदैन, पुरै सादा पेपर जस्तो देखिन्छ। मैले मानौँ यतिलाई अहिले कन्ट्रोल पी गरेर हेरेँ भने ए कहीँ बोर्डर आयो, आएन है, यो एउटा कोठामा लगाएको थिएँ त्यहाँ मात्र आयो। र बोर्डर प्रिन्ट गर्दा बोर्डर देखिने पार्नुपर्ने छ भने चाहिँ के गर्छौँ हामी, जस्तै मैले यति छानेँ अरे, यति एकैचोटि सेलेक्ट गरेँ, सेलेक्ट गर्न माउसले गएँ थिचेर सर तान्यो भने सबै सेलेक्ट भयो, यति सेलेक्ट भयो। म बोर्डर्समा गएर अल बोर्डर गरिदिएँ, सबैतिरको बोर्डर मैले लगाइदिएँ अरे।
अब म यसलाई कन्ट्रोल पी गरेर प्रिन्ट गर्दा कस्तो हुने रहेछ हेर्छु। अब चाहिँ यहाँनिर बोर्डर देखियो। यसरी हामी बोर्डर देखाउने बनाउन सक्छौँ। र यहाँ माथि पनि बोर्डर देखाएको छैन, यहाँ बनाउनको लागि सेलेक्ट गरेर म यहाँ गएर अल बोर्डर्समा क्लिक गरिदिएँ भने अब चाहिँ के भयो, अब चाहिँ यहाँ बोर्डर देखिन थाल्यो। र म एकचोटि के गर्छु, यहाँ गएर म यहाँको बोर्डरहरूलाई एकचोटि म नो बोर्डर गरिदिएँ भने सबै बोर्डर हरायो। कन्ट्रोल पी गर्न खोजेँ भने बोर्डर देखिन छोड्यो। अब यहाँ अब अरू अप्सनहरू पनि हुन्छ, जस्तै सबै बोर्डर लाउनु पर्ने छैन, म बटमको तलको बोर्डर मात्र लाउनु पर्ने छ भने बटम बोर्डर भनेर चाहिँ यहाँ क्लिक गरेँ भने के हुन्छ, सबैको तल, यसको तलको मात्र आयो, तलको बोर्डर यसरी देखिने भयो। मानौँ अब यो कोठामा छु, यो कोठाको मानौँ म माथिपट्टिको बोर्डर मात्र देखाउनु पऱ्यो भने यहाँ गएँ, यहाँ गएर म के गर्छु, टप बोर्डर गरेँ भने अब माथिपट्टिको बोर्डर मात्र आयो। लेफ्टपट्टिको पनि देखाउनु पऱ्यो भने यहाँ गएर म के भन्छु, लेफ्ट बोर्डर गर्छु, लेफ्टपट्टिको मात्र आयो। अब सबै एकैचोटिमा देखाउनु पऱ्यो भने यहाँ गएर म के गर्छु, अल बोर्डर्स गर्छु। अब यसरी सबै आयो। ल आउटसाइड भनेको छ, आउटसाइड भयो भने चाहिँ के हुन्छ, अब यो कोठाको बाहिर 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 बाहिरको बोर्डर यसरी देखिन्छ। ओके ल, अब यो बोर्डरको कुरा यति नै भयो। हामीले बोर्डर यसरी लाउन सक्यौँ। बोर्डर लगाएपछि त्यसपछि म के गर्छु, अहिलेको लागि यो यति बोर्डरहरूलाई म यहाँ गएर हटाउनको लागि म के गर्छु, नो बोर्डर्स गरेर यसलाई हटाइदिइरहेको छु। अहिले हटिरहेको यिनीहरूमा चाहिँ म के गरिदिन्छु, यहाँ गएर अल बोर्डर्स गरिदिन्छु, सबै बोर्डर देखियोस्। ठिक छ, देखियो। म यसको के गरिदिनु पऱ्यो, अन्डरलाइन हटाइदिनु पऱ्यो। ल अन्डरलाइन मैले हटाएँ। र अब म के गर्छु, अब रोल नम्बर म लेख्दै जान्छु। अब रोल नम्बर मानौँ 1 गरेँ, तल आएँ 2 3 4 5, अब यसरी गर्दै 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 म जान सक्छु। अब यसरी यो सबै लेखिराख्नु पर्छ भन्ने हुँदैन, यस्तो कामहरू चाहिँ हाम्रो एक्सेलमा सजिलो पार्दै हुन्छ। म के गर्न सक्छु, मैले सुरु ठाउँमा 1 लेखेँ, तल आएँ, तल आएर मैले यहाँ 2 लेखेँ, 1 र 2 लेखेँ। अब यसरी मैले दुईटालाई एकैचोटि सेलेक्ट गरेँ अरे, दुईटालाई सेलेक्ट गरेँ। अब यहाँपट्टि यस्तो एउटा डट जस्तो आउँछ, यहाँ ए यो सानो एउटा थोप्ला जस्तो छ, यो माउसलाई मैले यहाँ लगेँ भने यस्तो प्लस जस्तो आउँछ। अहिले यस्तो मोटो प्लस छ, यहाँ लगेँ भने सानोवाला है, हाम्रो क्रसको सिम्बल जस्तो यो वाला प्लस आउँछ। यो वाला प्लस आएपछि म थिचेर सर यसरी तानेँ भने उसले आफै लेखिदिन्छ, सानो पारेँ। अब यहाँ पनि मैले अब यस्तो धेरैजनाको छ भने एउटा एउटा गर्दै लेख्नु परेन, 1 लेखेँ, तल आएँ, 2 लेखेँ, दुईवटा कोठा भयो, छानेँ मैले, छानेर म के गर्न सक्छु, अब यहाँ गएर थिचेर सर मैले तानेँ भने उसले यसरी सबै आफै गरिदिइहाल्छ। अब यसले कसरी गर्छ, मैले यहाँ 1 लेखेको थिएँ, तल 2 लेखेको थिएँ, छानेपछि उसले के गर्यो, यहाँ एउटा प्याटर्न खोज्छ, एकमा एक थपेको छ, अब पनि एक नै थप्दै लानुपर्छ भन्ने थाहा पाएर उसले एक एक थप्दै लान्छ। यदि मानौँ मैले यहाँनिर 1 लेखेको थिएँ, तल आएर मैले 3 लेखेँ अरे है, तल आएर 3 लेखेँ भने अब एकमा 2 थप्या छ, अब 2 थपेको छ भने के गर्छ उसले, तान्दै लग्यो भने अब 2 2 2 सबमा 2 थप्दै लान्छ। मानौँ अब यसलाई काटिदिएँ। अब यो लेखेको कुरा सबै एकैचोटिमा डिलिट गर्न म यहाँ गएर एउटा एउटा गर्दै मेटाउन चाहिँ सक्छु। अब यो एउटा एउटा गर्दै मेटाउन गाह्रो हुन्छ भने म के गर्छु, यसरी सेलेक्ट गर्छु र किबोर्डमा यहाँ डिलिट लेखा के हुन्छ, DELET delete नै पनि लेखा हुन्छ, ल्यापटपमा हाम्रो डिलिट लेखा हुन्छ, हाम्रो फिजिकल अर्को किबोर्ड छ भने त्यसमा डेल लेखेको पनि हुन्छ। यी दुईवटा किलाई सेलेक्ट गरेर थिच्यो भने त्यो सबै कुरा डिलिट हुन्छ। मैले सेलेक्ट गरेँ यतिलाई, मेरो ल्यापटपबाट डिलिट की थिच्यो, सबै उड्यो। यसरी गर्न सकिन्छ हामीले। ल I hope यो बुझ्यो होला। के गर्छौँ अरे हामी, 1 लेखेँ, यहाँ तर गरेर 2 लेखेँ, एक थप्या छ, प्याटर्न भेटियो, यसले तलसम्म तान्यो भने त्यही प्याटर्न फलो हुँदै जान्छ। अर्को तरिका हुनसक्छ, जस्तै मैले यहाँ 10 लेखेँ अरे, 10 लेखेँ, 9 लेखेँ, एक घटेको छ नि त, एक घट्ने बित्तिकै प्याटर्न भयो। अब मैले तलसम्म तानेँ भने सबैमा एक घट्दै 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 आउँछ, यसरी हाम्रो रेडी भइहाल्छ। अब सेलेक्ट गरेर यो सबले हामीले उडाउन सकि नै हाल्यौँ। यसरी हाम्रो यो कुरा रेडी गऱ्यौँ हामीले। तर जस्तै मानौँ मैले 1 मात्र लेखेँ अरे, एक मात्र लेखेँ अरे, कुनै अरू केही लेखिनँ, प्याटर्न भेटिनँ। अब प्याटर्न छैन भने चाहिँ के गर्छ, जे लेखाएको छ त्यही कुराले उसले तलसम्म कपी गरिदिन्छ, एक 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 ल्याइदियो तलसम्म है। त्यसै गरी मानौँ मैले नाममा मैले कसैको नाम राम होला, श्याम होला, हरि होला है, यसरी म लेख्दै जान सकेँ। अन्डरलाइन लागेको थियो, सरी, मैले हटाएँ। हरि, गीता, रिता, सीता, कविता, बबिता लेखेँ अरे मैले। ल यसरी मैले नाम लेख्थेँ अरे। अब क्लास ल कोही 5 होला, 6, 4 होला, 2 होला, 7 होला, 8 होला, 4 होला, 7 होला, 6 होला, मैले क्लास पनि हालेँ। अब एड्रेसमा हेरौँ, जस्तै एड्रेसमा मानौ सबैजना दमकका छन् अरे मानिदिउँ भने म DAMK Damak भनेर लेखेँ। मैले अब यसलाई पनि तलसम्म तान्न सक्छु यहाँ गएँ र तान्यो भने अब के हुन्छ होला, एकचोटि तपाईँहरू गेस गरी हेर्नुहोस् यसमा के हुन्छ। अब यसमा प्याटर्न छ कि छैन भन्ने कुरा आयो। प्याटर्न छ, अहिलेसम्म केही बढेको घटेको छ, हामीसँग केही छैन, प्याटर्न छैन भने के हुन्छ, यसलाई जस्ताको तस्तै तलसम्म यसरी तानिदिन्छ, सबैमा दमक आइदियो है। तर मैले यहाँ के लेखेँ अरे, दमक 1 लेखेँ अरे, यसमा तल गएर दमक ड्यास दिएर 2 लेखेँ अरे। अब प्याटर्न भयो, 1 थियो 2 भयो। अब तान्यो भने अब चाहिँ के गर्छ, उसले सबै त्यसरी नै बढाउँदै लगिदिन्छ, 3 4 5 6 7 8 9 10, यसरी हाम्रो एड्रेसहरूलाई हामी तयार गर्न सक्छौँ। र अब यो सबै कुरालाई म यसरी सेलेक्ट गरेर एकैचोटि म यिनीहरूलाई सेन्टर गरिदिन सक्छु, यो कुरा हुन्छ। र अब जस्तै मानौँ मैले अझै अरू केही कुरा लेख्नु पर्यो अरे, जस्तै मानौँ फोन नम्बर लेख्नु पर्यो अरे, मैले है फोन नम्बर लेख्नु पर्यो अरे। र के छ अरे, मानौँ एकछिन लागि हाम्रो दुईवटा फोन नम्बर छ अरे, एउटा सबैको दुई दुईवटा फोन नम्बर छ अरे, एउटा एनसेलको हुन्छ अरे, एउटा एनटिसीको हुन्छ अरे। अब त्यो कुराहरूलाई मैले राख्नु पर्यो अरे। अब दुईवटा फोन नम्बर छ, तर यो माथि त हाम्रो एउटा कोठा मात्र आयो, यसरी त भएन। यो कोठामा नि अब फेरि अर्को फोन नम्बर लेख्न हामीलाई झ्याउ हुन्छ। हो, यस्तो बेलामा हामी के गर्छौँ, यस्तो बेलामा हामी रोहरूलाई मर्ज गर्छौँ, कोठाहरूलाई मर्ज गर्ने काम गर्छौँ। यहाँ एउटा अप्सन हुन्छ, यहाँनिर मर्ज एन्ड सेन्टर भन्ने हुन्छ। म के गर्न सक्छु, दुईवटा मैले एउटा दुईवटा कोठालाई छाने अरे, यहाँ गएर मर्ज एन्ड सेन्टरमा क्लिक गरेँ भने यसले के गर्छ, यी दुईवटा कोठालाई यसरी एउटा पारिदिन्छ, एउटा कोठा भयो। अब एउटै कोठामा गएर म ABCDF जे पनि लेख्न सकेँ। यसरी यस्तो ठाडो कोठाहरूलाई पनि सेलेक्ट गरेर म मर्ज गर्न सक्छु, ABCDEF यहाँ पनि लेख्न सकेँ। अथवा धेरैवटा कोठाहरूलाई मैले यहाँ गएर यसरी सेलेक्ट गरेँ, यहाँ गएर मर्ज एन्ड सेन्टर गरेँ भने यसले त्यसरी नै फेरि एउटै पारिदिन्छ, SDF लेख्न सकेँ मैले। यसलाई काटेँ। अब यसलाई फेरि हटाउनको लागि यहीँ गएर क्लिक गर्छु, त्यो हटिहाल्छ। यहाँ छ, यसलाई मैले डिलिट गरेँ, यहाँ गएर क्लिक गरेँ त्यो हटिगयो, यहाँ क्लिक गरेँ यसलाई पनि डिलिट गरेँ, फेरि यहीँ गएर क्लिक गरेँ त्यो पनि हटिगयो है। ल अब फोन नम्बर छ, म के गर्छु, यी दुईवटा कोठालाई यसरी सेलेक्ट गरेँ र यहाँ गएर मर्ज गरिदिएँ, फोन नम्बर भन्ने एउटै कोठामा आयो माथि। अब तल चाहिँ हामीले यसरी लेख्न दुई दुईवटामा लेख्न पायौँ है। यो भयो 98 यति, यो भयो 98 यति यति यति, यो भयो 98 यति यति यति, यो भयो। ल मैले अब यसरी लेख्थेँ अरे। अब म यहाँ पनि के गर्न सक्छु, यसरी नै अब यिनीहरूलाई नै बढाउँदै दुईवटाले सकेर तानिदियो भने उसले आफै यसरी बढाएर लेखिदिइहाल्छ, भइगयो। ल मैले यो यति नै छोडिदिएँ। ल मर्ज गर्ने कुरा पनि गऱ्यौँ हामीले। अब म एकचोटि यो प्रिन्ट गर्दा पेपरमा निकाल्यो भने कस्तो हुँदो रहेछ त्यो म हेर्छु। त्यो हेर्नको लागि के गर्छु म, कन्ट्रोल, अब यहाँ यो ई आयो यता आयो, यो के हो म अहिले बुझाउँछु। यो कन्ट्रोल पी गरेँ भने प्रिन्ट गर्दा यस्तो देखिने रहेछ भन्ने आयो। अब यहाँ हेर्दाखेरि बोर्डरहरू केही देखिएन, नम्बरहरू त देखियो, बोर्डर यहाँ देखिएन। अब त्यसको लागि चाहिँ के गर्नु पऱ्यो, बोर्डर देखाउन हामीले, बोर्डर देखाउन के गर्नु पऱ्यो हामीले, म यतिलाई सेलेक्ट गर्छु, यहाँ बोर्डर्समा गएर म के गरिदिन्छु, अल बोर्डर्स गरिदियो भने के हुन्छ, अब सबै बोर्डर आउँछ। अब कन्ट्रोल पी गरेर हेऱ्यो भने अब सबैमा बोर्डर आयो। यो फोनकोमा छुटेछ, यहाँ गएर माथिकोमा गएर यहाँ पनि म अल बोर्डर्स गर्दै अब कन्ट्रोल पी गरेँ भने ठिक छ, अब सबैमा हाम्रो बोर्डर आयो, चटक्क मिलेर आयो। र अब जस्तै यहाँ हेर्दा यो 8.9.8 E plus आएको छ, यो के भएर अब कुनै नम्बर ठुलो छ, अब एकदम लामो भ्यालु छ अरे, यहाँ कोठामा देखाउन मिलेन भने चाहिँ उसले यसरी सर्ट फर्ममा देखाइदिन्छ, यो नम्बर ठुलो भयो र यो कोठाको साइज सानो भयो, देखाउन मिलेन भनेको यसले। अब त्यसको लागि यो कोठाले लामो पार्न सकिन्छ। यहाँ माथि छ यो ई र एफको बिचको यो लाइनमा यो कर्सरलाई मैले यसरी लगेँ भने यस्तो प्लस भएर आउँछ, थिचेर सर र यता बढायो भने के हुन्छ, अब यसरी ठुलो भएर आयो यो कोठा, अब यहाँ पुरै नम्बर देखियो, अब त्यो ई हरायो। अब यताकोलाई पनि म यसरी बढाइदिन सक्छु, नाम छ नामलाई पनि चाहियो भने म यसरी बढाउन सक्छु। अब यता पनि त्यही छ, यतापट्टि गएर यो कोठाले लामो पार्नु पऱ्यो भने थिचेर यता तलसम्म तान्यो भने यसरी यता लामो म पार्न सक्छु। मैले जस्तो आएको तस्तै पारेँ। ब्याक जान कन्ट्रोल थिचेर जेड के गर्ने अरे, CTRL control थिचेर जेड थिच्यो भने के गरेको छ, ब्याक जान मिल्यो। जस्तै मैले के गरेँ, यसलाई यत्रो लामो पारेँ, अब मिस्टेक भयो जस्तो लाग्यो, फिर्ता जानु पऱ्यो भने म कन्ट्रोल थिचेर जेड थिच्छु, फिर्ता आइहाल्छ यसरी है। ल यो कुरा पनि भइगयो। अनि ल यो पनि भएपछि अब अरू कुरा म के गर्छु भन्दाखेरि अहिलेको लागि म यतिलाई सेलेक्ट गरेँ, मैले म यतिमा ब्याकग्राउन्ड कुनै कलर हालिदिन्छु अहिलेको लागि। जस्तै मैले ल ब्लू कलर हालिदिएँ अरे। अब फेरि एकचोटि प्रिन्ट गर्दा कस्तो हुन्छ हेर्छु म, कन्ट्रोल पीमा गयो भने यस्तो देखिने रहेछ, ठिक छ। ल ओके, ल यति भयो। अब के गरौँ भन्दाखेरि अब यो कोठा यो सबै टेबललाई सार्नुपर्ने भयो अरे मानौँ। मैले कन्ट्रोल पी गरेर प्रिन्ट गर्दा हेरेँ यति देखियो। अब यहाँ माथि स्कुलको नाम लेख्न हामीले बिर्सेछ, अब स्कुलको नाम लेख्नु पर्यो अरे मानौँ। अब त्यसको लागि के गर्न सकिन्छ, म सबै टेबललाई सेलेक्ट गरेँ एकचोटि। म के गर्न सक्छु, हामीले अब वर्ड सिक्दा अथवा कम्प्युटर बेसिक गर्दाखेरि कपी गर्न पेस्ट गर्न सिकेका थियौँ। अब कपी गरेर म अथवा कट गरेर यो टेबललाई म सार्न सक्छु। म सेलेक्ट गरेर यहाँ माथि कपी भन्ने अप्सन छ, यहाँ गएर मैले यसलाई कपी गरेँ अरे।
कपी गरेपछि यस्तो यो बक्सा देखाउँछ, वरिपरि यो देखाइरहेछ, यसको मतलब यो कपी भएको छ। मैले अब यहाँ गएर मैले कन्ट्रोल भी गरेँ भने पेस्ट गर्न सक्छु। यहाँ पनि त्यही कपी भएर यता आयो। अब हामीले मुभ गर्नुपर्ने छ, सार्नुपर्ने छ, एक ठाउँबाट हटाएर अर्को ठाउँमा लानुपर्ने छ भने चाहिँ मैले यसलाई सेलेक्ट गरेँ, यहाँबाट मैले एकछिन यसलाई कट गरिदिएँ। अब कट गरेर एकैचोटिमा सिधै यहाँ तल, योभन्दा एक स्टेप तल सार्नु पऱ्यो नि त हामीले, यहाँ माथि स्कुलको नाम लेख्न तल ल्याएर यहाँको पेस्टको अप्सन छ, यहाँ गएर अथवा कन्ट्रोल भी पनि थिच्न सक्थ्यो, पेस्टको अप्सनमा यहाँ गएर क्लिक गरेर यसलाई तल सार्न पनि सक्यो। फेरि एकचोटि भन्छु म के गरेँ मैले, हाम्रो छ सुरुमा मैले यसरी यसलाई सेलेक्ट गरेँ, यतिलाई सेलेक्ट गरेपछि यहाँ कटको अप्सन छ, कट गरेँ। अब कट गरेर म जुन कोठामा लगेर थिचेर के गर्छु, त्यहाँ गएर म पेस्ट गर्छु कन्ट्रोल भी गरेर, त्यही कोठामा त्यो यसरी सर्ने गर्छ। अब म के गर्छु यसलाई यहाँ, अब यो सुरुको यो लाइनमा त हामीले स्कुलको नाम लेख्नुपर्ने छ, तलबाट लेख्नुपर्ने छ, यहाँबाट छ हामीलाई चाहिएको भने म के गर्छु, यो सुरुकोमा ल म स्कुलको नाम लेखिदिन्छु अनि यसको तल ल्याउँछु। यो सबै कोठालाई मैले जोडेँ र म यहाँनिर स्कुलको नाम लेखिदिन्छु अरे। म अब बोल्ड गरिदिएँ, म साइजलाई पनि अलिक ठुलो पारिदिएँ, मानौँ यत्रोमा लेख्छु अरे। ल म गिक बाइन्ड इन्स्टिट्युट लेखिदिन्छु, गिक बाइन्ड इन्स्टिट्युट भने मैले लेखेँ अरे। अब यहाँ तल ल्याउनु पऱ्यो भने म के गर्छु, यसलाई यतिलाई मैले छानेँ, कन्ट्रोल एक्स गरेँ, यहाँबाट कट गरेँ, यहाँ गएर मैले यसलाई के गरेँ, कन्ट्रोल भी गरेँ, पेस्ट गरेँ। अब माथि टाइटल आयो, यो यसरी तल आयो। कन्ट्रोल एक्स गर्दा के हुन्छ, कट गर्न के गर्नु पऱ्यो, सिटिआरएल कन्ट्रोल थिचो प्लस एक्स थिचो भने कट भयो। त्यसले लगेर राख्न पेस्ट गर्न सिटिआरएल प्लस भी गर्यो भने पेस्ट भयो। ल आज फर्स्ट डेको लागि हामी आज यति नै गरौँ, अरू म अब यसरी बनाउँदै जान्छु, तपाईँहरू अनि गर्दै जानुहुन्छ। ल आज तपाईँहरू एक्सर्साइजमा के गर्नु, ल यो जुन मैले यो बनाएको छु तपाईँहरू यही बनाउनु, सेम यस्तै बनाउनु। कलरहरू डिफ्रेन्ट छान्न सक्नुभयो, यहाँ लेखेका कुराहरू डिफ्रेन्ट लेख्न सक्नुभयो। मेन कुराहरू तपाईँले केमा फोकस गर्नु पऱ्यो, टेबलको यो हाम्रो कोठाहरूलाई कन्ट्रोल एक्सले कट गरो, कन्ट्रोल भीले पेस्ट गरो, यो गर्न तपाईँले जान्नु पऱ्यो, कपी पेस्ट गर्न। अनि यो जुन मैले यसरी लेखेर सर तानेँ नि, यो गर्न पनि ट्राई गर्नुहोस्। जस्तै 1 लेखेँ, 2 लेखेँ, दुइटालाई म यसरी सेलेक्ट गरेर यहाँ गएर यसरी तानेर आफै जेनेरेट गर्न सक्नु पऱ्यो, यो एउटा काम गर्नु पऱ्यो। त्यसपछि अब दुईवटा तिनवटा कोठालाई एउटै पार्नुपर्ने छ र यतिलाई यहाँ गएर मर्ज एन्ड सेन्टर गरेर एउटै पारेँ मैले, एउटै पार्न सकेँ, एउटै पारेर यहाँ केही लेख्न सकेँ, यो गर्न सक्नु पऱ्यो हामीले। त्यसपछि कपी पेस्ट पनि भइगयो र अब यसरी यहाँ स्टाइल लाउन, सेन्टर गर्न, यिनीहरू गर्ने, यहाँको जुन हाम्रो स्टाइलहरू छ यो पनि गर्न सक्यो। र अब यो गर्दा केही प्रब्लम आयो भने मलाई मेसेज गरेर अथवा भनेर मलाई सोध्न सक्नुहुन्छ। ल आजको लागि यति नै, यो तपाईँहरू एकचोटि यसलाई ट्राई गर्नु पऱ्यो अब।